ल ल ल ल ल, आमामामा, चिसो पानी साथीहरू। यति ठुलो।
अहो दिदी, यहाँ छ धेरै।
ए साइली, अ साइली, म त हराएँ के हो। यस्तो च्याउ भेटिन्छ है हाम्रोतिर गाइज। यत्रो यत्रो च्याउ भेटायौँ। फर्किने बेला चाहिँ हामी चाहिँ स्याउ चोरेर खान लाग्छौँ। साइलीलाई पठाएको छु उता स्याउ चोर्न, कति ल्याउँछन् हेरौँ है। अमिलो अमिलो तर मिठो।
यसलाई अब मजाले पखाल्ने, त्यसपछि उसिनेर चाहिँ सुकाउँछौँ हामी।
Hello everyone, welcome back to my channel. आज चाहिँ म कतै जाँदैछु, हेर्नु होला साथीहरू। आज म कहाँ जान्छु, के गर्छु। साथीहरू, हामी चाहिँ उकालो चढ्दैछौँ साइली, अनि हामी चाहिँ ऊ त्यो माथि उकालो चढ्नुपर्छ है साथीहरू, त्यो माथि टुप्पोमा।
हाम्रो बुढीघाट।
आइज आइज आइज, ल ल ल ल ल, आमामामा।
हाम्रो घर चाहिँ उ त्यो र त्यो दुईवटा।
साथीहरू, हाम्रो गाउँघर चाहिँ यस्तो छ। ऊ पर घरहरू देखिरहेको छ। हाम्रो चाहिँ अलि तल पर्छ, खासै देखिराखेको छैन है। यस्तो छ। यति बेलाको मौसम चाहिँ एकदम खुलेको छ, अलिअलि बादल पनि छ, हेर्नु होला। आइज काले, आइज आइज।
उकालो चढेर पानी प्यास पनि लागिसक्यो, अब पानी खानु पर्यो।
चिसो पानी साथीहरू।
साइलीले पनि पानी खाँदैछिन्। पाइपको चिसो पानी साह्रै मिठो हुने साथीहरू।
चाहिँ अझै उकालो निस्किने क्रममा छौँ साथीहरू। गाह्रो छ नि हो, गाह्रो गाउँघरको मान्छेलाई। गाइस, हामी चाहिँ अब पुग्न लागिसक्यौँ। ऊ त्यो माथि देखिरहेको त्यही जङ्गलमा हो। हामी चाहिँ च्याउ खोज्न जान लागेको। हामी चाहिँ ऊ यहाँ जङ्गलदेखि स्टार्ट हुन्छ हाम्रो काम, हेर्नु होला साथीहरू। ऊ त्यहाँदेखि चाहिँ हामी सुरु गर्छौँ हाम्रो काम है।
फेरि पनि चिसो पानी खान जाँदैछु साथीहरू म चाहिँ है। हाम्रो ड्युटी चाहिँ सुरु भइसक्यो साथीहरू। अब वाउ, जङ्गल पस्दा बित्तिकै भेट्टाइहालेँ नि हौ मैले त च्याउ।
अँ साइली,
फेरि अर्को च्याउ पनि भेटाइहालेँ साथीहरू। हेर्नुहोस् त यति दामी च्याउ तपाईँहरूतिर पाउँछ कि पाउँदैन, कमेन्ट गर्नुहोला साथीहरू।
साथीहरू, मैले चाहिँ एकदमै ठुलो च्याउ भेटाएको छु, टिप्दैछु मैले। हेर्नुहोस् त, यति ठुलो च्याउ भेटाएँ। तल चाहिँ यस्तो भिड छ है। ए उता पनि रहेछ, एउटा भेटाएँ यहाँ पनि। चाहिँ राख्छु। यी वाउ, कति दामी च्याउ। दुईटा च्याउ भेटाएँ। अब यसलाई चाहिँ झोलामा राख्छु मैले। मेरो झोला नि भइसक्यो, झोलामा राख्दैछु मैले। भरिन लाग्यो झोला पनि।
अब फर्किने बेला हुँदैछ।
साइलीले पनि उता टिप्दैछिन् च्याउ।
कठै साथीहरू, च्याउ चाहिँ यसरी कुहिसकेको रहेछ। बाफरे बा।
साथीहरू, मेरो जुत्ताभित्र चाहिँ सिप पसेर चिप्लिँदैछ, त्यही भएर चाहिँ एकछिन खोलामा जुत्ता पखाल्दैछु मैले चाहिँ। आहा, कति राम्रो खोला बगिरहेछ हेर्नु साथीहरू। हेर्नु साथीहरू, यहाँनिर चाहिँ कति राम्रो देखिरहेछ, वरिपरि रुखहरू छ, बिचमा कति साङ्लो पानी बगिराखेको छ। म चाहिँ अहिले एक्लै हिँडिराखेको छु।
साइली, अ साइली, म त हराएँ के हो साथीहरू।
साइलीलाई भेट्टाएँ साथीहरू। जङ्गलको बाटो यस्तो छ साथीहरू है, के गर्नु।
यति दामी च्याउ हेर्नु साथीहरू, यस्तो च्याउ भेटिन्छ है हाम्रोतिर। साथीहरू, अब चाहिँ हाम्रो भारी पुग्न लाग्यो, अब चाहिँ हामी फर्किन्छौँ, हेर्दै गर्नुहोला। साथीहरू, फेरि च्याउ भेटियो, हेर्नु यति दामी च्याउ, यस्तो मिठो हुन्छ नि, सबभन्दा राम्रो च्याउ हो यो चाहिँ। यहाँ झन् ठुलो च्याउ भेटाएँ मैले। ओ पनि ए कति ठुलो च्याउ, आम्मामा आगारङ। ओ फेरि पनि च्याउ भेटाइयो गाइज, अर्को थरीको च्याउ। वाह, यति दामी। माथि हेर्नु त गाइज, बाफरे बा, यत्रो च्याउ खाइ नसक्ने हुन्छ अब। यी यति मिठो हुन्छ यो चाहिँ। ला, अब डोको पनि भर्री भइसक्यो। देसाईले आमामामा, ए आमामामा, ए खै नलगा साइली हो। यत्रो यत्रो च्याउ, आमामा। अरे आऊ फेरि गाँजा हो। गाइज, यत्रो यत्रो च्याउ भेटायौँ फर्किने बेला चाहिँ हामी चाहिँ। यी डोको भरि अब ऊ तल पनि रहेछ, यति ठुलो।
अहो दिदी यहाँ
ए अब अब ताताकै।
फाइनल्ली साथीहरू, हाम्रो चाहिँ डोको भरि भइसक्यो अब।
अब मिलिमिल नानी, अब हामी चाहिँ अब रोड झरिसक्यौँ, अब चाहिँ घरतिर जाने। यहाँनिर चाहिँ अलि धेरै भयो, त्यही भएर चाहिँ एकछिन निकालेर भारी मिलाएर जान लागेको हामी। भारी पुग्यो, हामी हिँड्न लागेको अब गाइज। साथीहरू, हामी चाहिँ यहाँनिर स्याउ चोरेर खान लाग्छौँ। साइलीलाई पठाएको छु उता स्याउ चोर्न, कति ल्याउँछन् हेरौँ है। जम्मा चारवटा है, चारवटा, यति मात्रै हो, हामी धेरै चोर्दैनौँ के। गरम कस्तो छ? अमिलो अमिलो तर मिठो, अर्ग्यानिक।
सिरो सिरो।
अलिअलि अमिलो तर मिठो छ। अरस लिसेमा।
अरस लिसे। आर जिन्दे ngoma tai ताओ ताओ।
पछि चाहिँ एकदम मिठो हुन्छ यो चाहिँ। अहिले चाहिँ अलिअलि अमिलो छ तर एकदम टेस्टी नै छ।
हामी चाहिँ स्याउ चोरेर खाएर पनि अब घरतिर जान लाग्यो।
कसैलाई नभन्नु।
यो स्याउ मालिकहरूले हेर्नुभयो भने चाहिँ हामीलाई गाली नगर्नु होला, जम्मा चारवटा मात्रै चोरेको है।
ओहो, मिटिङमा पनि खतरा गजब रासी।
यहाँनिर मैले चाहिँ प्लास्टिक छोडेर साइलीलाई दुःख दिएँ, माथि लिन गएँ बिचरा। यस्तो छु म त, छ्या के भएको यस्तो। हामी चाहिँ घर आइपुगिसकेको है गाइज।
बा साइली।
साथीहरू, हामी चाहिँ पहिला च्याउलाई यसरी धोएर चाहिँ पखालेर पकाउँछौँ, त्यसपछि यसरी सुकुटी बनाएर राख्ने अनि पछि खाने हुन्छ। अन्त्यमा मेरो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई thank you so much. र मेरो नेक्स्ट भिडियो पनि यसरी नै सबैजनाले माया गरिदिनु हुनेछ भन्ने आशा राख्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। फेरि नेक्स्ट भ्लगमा भेटौँला। बाई।